हेलो साथीहरु नमस्कार, तपाईहरुलाई यस युट्युब च्यानलमा स्वागत छ। यदि तपाईहरुले पहिलोचोटि हेर्दै हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न महत्त्वपूर्ण अपडेटहरू सजिलै नोटिफिकेसन मार्फत तपाईहरुले आफ्नो मोबाइल या ल्यापटपमा प्राप्त गर्न सक्नुहुनेछ। साथीहरु, हामीले यस युट्युब च्यानलबाट दैनिक जसो केही न केही महत्त्वपूर्ण लोकसेवा सामग्रीहरूदेखि लिएर विभिन्न अपडेटहरू अपलोड गरिराखेकै हुन्छौँ। कृपया नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर जोडिनुहोला। साथीहरु, आजको विशेष विषयवस्तु रहेको छ असै जीके मोडेल सेट 5 रहेको छ। हामीले योभन्दा अघिल्लो दिनहरूमा सेट 4 सम्म अलरेडी नै अपलोड गरिसकेका छौँ। कृपया तपाईहरुले हेर्नुभएको छैन भने असै इन्सपेक्टर जीके मोडेल सेट 4 सम्म त्यो भिडियोको लिङ्क डिस्क्रिप्सनमा रहनेछ र तपाईहरुले त्यहाँ गएर क्लिक गरेर हेर्न सक्नुहुनेछ। हामीले अर्को जानकारी रहेको छ, अधिकृत क्याडेटका विभिन्न आइक्यू सेटहरू अपलोड गरिराखेकै छौँ। केही सेटहरू अपलोड भइराखेका छन् भने केही सेटहरू बन्ने क्रममा छन्। साथीहरूलाई यो पनि जानकारी रहोस्। ढिला नगरिकन आजको विषयवस्तुतिर लागौँ। असै जीके मोडेल सेट 5 रहेको छ। यसमा नेपाल प्रहरीको असैलाई सोध्ने हैन, विशेष गरेर असै इन्सपेक्टरलाई सोध्ने के जीके को 25वटा प्रश्नमध्ये केही महत्त्वपूर्ण प्रश्नहरू चाहिँ रहेका छन्। कृपया तपाईहरु असैको तयारी गर्दै हुनुहुन्छ, इन्सपेक्टरको तयारी गर्दै हुनुहुन्छ भने तपाईहरुलाई विशेष महत्त्वपूर्ण हुनेछ आजको भिडियो। पहिलो 1 नम्बरमा रहेको छ, नेपालको जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी कतिौँ जनगणनामा थियो? 8औं जनगणनामा थियो। त्यसै गरी 2 नम्बरमा रहेको छ, नेपालको पूर्व पश्चिमको लम्बाइ कति छ? 885 किमी रहेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ, प्रहरी नियमावली 2071 हालसम्म कति पटक संशोधन भएको छ? 8औं पटक भइसकेको छ। त्यसै गरी 4 नम्बरमा रहेको छ, प्रहरी नियमावली 2071 पहिलो संशोधन कहिले भएको थियो? विक्रम सम्वत 2071 1 महिना 24 गते। 5 नम्बरमा रहेको छ, नेपाल प्रहरी नियमावली 2000 सरी यसमा नेपाल नियमावली मात्र भएछ, यसमा नेपाल प्रहरी नियमावली हो। नेपाल प्रहरी नियमावली 2071 आठौं संशोधन कहिले भएको थियो भनेको छ। आठौं संशोधन हाम्रो भर्खरै मात्र, भर्खरै भन्दा पनि विक्रम सम्वत 2070 6 महिना 29 गते भएको थियो। त्यसै गरी 6 नम्बरमा रहेको छ, राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था गरिएको छ? को रहने व्यवस्था रहेको छ भने प्रधानमन्त्री। त्यसै गरी 7 नम्बरमा रहेको छ, सबैभन्दा पहिलो मुख्यमन्त्री कुन प्रदेशका हुन् अर्थात् हुनुहुन्छ? बागमती प्रदेशका डोरमणि पौडेल। त्यसै गरी 8 नम्बरमा रहेको छ, केन्द्रीय सुरक्षा समितिमा अध्यक्ष को रहने व्यवस्था गरिएको छ? गृहमन्त्री वा राज्यमन्त्री रहने व्यवस्था रहेको छ। चिटमार जातिको प्रमुख वासस्थान भएको जिल्ला कुन हो? यो चाहिँ बाँके रहेको छ। त्यसै गरी 10 नम्बरमा रहेको छ, जिल्ला सुरक्षा समितिको अध्यक्षमा को रहने व्यवस्था गरिएको छ अर्थात् रहेको छ? प्रमुख जिल्ला अधिकारी प्रजिअ रहने व्यवस्था गरिएको छ, रहन्छ। त्यसै गरी 11 नम्बरमा रहेको छ, संयुक्त राष्ट्र सङ्घको स्थापना कहिले भएको थियो? सन् 1945 अक्टोबर 24 मा भएको थियो। 12 नम्बरमा रहेको छ, प्रहरी निरीक्षक पदका लागि कम्तीमा शैक्षिक योग्यता कति चाहिन्छ? कम्तीमा कति शैक्षिक योग्यता चाहिन्छ प्रहरी निरीक्षक अर्थात् इन्सपेक्टरको लागि? भने कम्तीमा स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ। स्नातक तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्दछ प्रहरी निरीक्षक बन्नको लागि। त्यसै गरी 13 नम्बरमा रहेको छ, दुधमा आत्मनिर्भर नेपालको पहिलो जिल्ला कुन हो? काभ्रे प्लाञ्चोक रहेको छ। 14 नम्बरमा रहेको छ, प्रहरी सहायक निरीक्षकलाई रिक्त पदमा कसले नियुक्ति गर्दछ? प्रहरी अतिरिक्त महानिरीक्षक वा प्रहरी नायब महानिरीक्षकले गर्दछ। त्यसै गरी 15 नम्बरमा रहेको छ, अन्तर्राष्ट्रिय मजदुर सङ्गठनको प्रधान कार्यालय कहाँ रहेको छ? स्विजरल्यान्डको जेनेभामा रहेको छ। 16 नम्बरमा रहेको छ, प्रहरी सेवाको राजपत्राङ्कित अधिकृत पदका लागि बढुवा हुन कति सेवा अवधि चाहिन्छ? न्यूनतम 3 वर्ष सेवा अवधि, 3 वर्ष पुरा सेवा अवधि चाहिन्छ राजपत्राङ्कित अधिकृत पदको लागि। त्यसै गरी 17 नम्बरमा रहेको छ, प्रहरी सेवाको राजपत्र अनङ्कित पदबाट राजपत्राङ्कित अधिकृत पदमा बढुवा हुनका लागि कति सेवा अवधि चाहिन्छ भनेको छ। यसमा 8 वर्ष रहेको छ। जस्तो कि प्रहरी सहायक निरीक्षक अर्थात् सही असहीबाट चाहिँ राजपत्राङ्कित अर्थात् यो इन्सपेक्टर होइन, यतो माथि चाहिँ बढाउनलाई कम्तीमा पनि 8 वर्ष सेवा अवधि चाहिन्छ यसमा। कि त तपाईँले इन्सपेक्टरमा अब डाइरेक्ट खुल्लाबाट जानु पर्यो, नत्र चाहिँ बढुवा खोज्नुहुन्छ भने त्यसको लागि चाहिँ सेवा अवधि तोकिएको छ प्रहरी नियमावलीमा। 18 नम्बरमा रहेको छ, बुद्धको जन्मस्थल लुम्बिनीलाई कहिले पश्चिम पञ्चशील क्षेत्र घोषणा गरेको थियो? विक्रम सम्वत 2074 असोज 25 गते। विक्रम सम्वत 2074 असोज 25 गते गरेको थियो। 19 नम्बरमा रहेको छ, प्रहरी अतिरिक्त महानिरीक्षकलाई कसले सरुवा गर्छ? प्रहरी अतिरिक्त महानिरीक्षकलाई नेपाल सरकारले सरुवा गर्छ। 20 नम्बरमा रहेको छ, प्रहरी सहायक निरीक्षकलाई कसले सरुवा गर्छ? प्रहरी सहायक निरीक्षकलाई प्रहरी उपरीक्षक वा त्यस क्षेत्रभित्रको जिल्ला प्रहरी कार्यालयको प्रमुखले सरुवा गर्ने व्यवस्था गरिएको छ। 21 नम्बरमा रहेको छ, सगरमाथाको नामाङ्कन कसले गरेका थिए? बाबुराम आचार्य। त्यसै गरी 22 नम्बरमा रहेको छ, प्रहरी कर्मचारीले पाउने बिदा कति प्रकारका हुन्छन् अर्थात् कति प्रकारका रहेका छन्, अर्थात् कति प्रकारका बिदाहरू व्यवस्था गरिएको छ नियमावलीमा भने 8 प्रकारका रहेका छन्। 23 नम्बरमा रहेको छ, प्रहरी कर्मचारीको तालिम अवधि कति दिन घर बिदा हुन्छ भने हुँदैन। यो प्रहरी कर्मचारीहरूको हकमा जुन चाहिँ हामी परीक्षण कालमा कुनै पनि बिदा हुँदैन, त्यसमा कुनै क्रिया अर्थात् अनि कुनै सरकारी बिदा शनिबार त्यस्तोमा मात्र हुने गर्दछ, बिदा भनेर छुट्टिएको हुँदैन। त्यसै गरी 24 नम्बरमा रहेको छ, प्रहरी सहायक निरीक्षकले सरकारी सेवाबाट स्वत अवकाश कति वर्ष उमेर पुरा भएर पाउनेछ? 51 वर्षमा। तपाईँहरू जस्तो कि अब जवानबाट चाहिँ जानुभएको छ भने सहायक निरीक्षकसम्म पुग्दाखेरि 51 वर्ष हुनुभयो भने त्योभन्दा माथि चाहिँ तपाईँले स्वतै तपाईँहरूको अवकाश पाउनुपर्ने हुन्छ त्यो पदबाट। त्यसै गरी 25 नम्बरमा रहेको छ, प्रहरी महानिरीक्षकले सरकारी सेवाबाट स्वत अवकाश कति वर्ष उमेर पुरा भएमा पाउनेछ भनेको छ। यसमा 58 वर्ष रहेको छ। प्रहरी महानिरीक्षकको हकमा चाहिँ 58 वर्ष रहेको छ। साथीहरू, यति नै थिए आजको केही महत्त्वपूर्ण मोडल सेटहरू। कृपया तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई अन्य थप जानकारीहरूका लागि यस युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हामीले बनाएका विभिन्न दैनिक जसो केही न केही महत्त्वपूर्ण अपडेटहरू हामीले अपलोड गरिराखेकै हुन्छौँ। आजको विषयवस्तु यति नै रहेको थियो। कृपया यसमा केही छ भने तपाईँहरूले चाहिँ कमेन्टमा सल्लाह सुझाव प्रतिक्रिया दिन चाहिँ सक्नुहुनेछ भन्दै आजको विषयवस्तुलाई यहीँ टुङ्ग्याउँछु। हवस् त, नमस्कार, जय नेपाल।